चर्चित पत्रकार तथा युट्युबर टंक दाहाल चतुर पत्रकार हुन् हो। निकै लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आइरहेका र अमेरिकामै बसी युट्युब र पत्रकारिता क्षेत्रमा निकै राम्रो चर्चा पाइरहेका चर्चित पत्रकार तथा युट्युबर टंक दाहाललाई अमेरिकामै बसोबास गर्दै आइरहेका भीआर दुलालले चतुर पत्रकार भनेका छन्। सुबिन चर्चित पत्रकार तथा युट्युबर टंक दाहाललाई भीआर दुलालले किन चतुर पत्रकार भने होलान् त? पहिले सुनौ हेरौँ यो भिडियोलाई।
गाइस नमस्ते। यो भिडियो चाहिँ मैले हाम्रो एकजना धेरै चतुर पत्रकार टंक दाहालजीको विषयमा मैले बनाइरहेको छु। किन चतुर भन्दैछु भने म दुई चारवटा यसमा केही बुदाइहरू दिन्छु, भिडियोलाई पुरा सुन्नु होला, सबैतिर पुर्याइदिनु होला। उहाँ धेरै चतुर हो क्या, धेरै चतुर खेलाडी हो क्या। उहाँले अब दुई चारवटा कुराहरू उहाँले ठोकिराख्नु भएको छ, त्यो चाहिँ मलाई मन परिरहेको छ, तपाईँहरूलाई पनि मन परिरहेको होला सायद होइन। एक दुईवटा कुरा भनेको जस्तै उहाँले भ्रष्टाचारीहरूलाई नङ्ग्याइराख्नु भएको छ, एकदम बवाल होइन, एकदमै बवाल भ्रष्टाचारीहरूलाई नङ्ग्याउनु भएको छ। अनि एमाले कङ्ग्रेस माओवादीहरूलाई पनि उहाँले एउटा लेभलबाट जुन उहाँको इफोर्टबाट उहाँले गरिराख्नु भएको छ त्यो एकदमै सराहनीय छ, एकदम राम्रो छ त्यो पनि होइन। र अर्को भनेको तपाईँको यो मिडियाहरू जति पनि छ, पित पत्रकारिता जसले गरिरहेको छ होइन, रक्सीको भरमा लेख्ने, पैसाको भरमा बिक्री भएर लेख्ने जुन पित पत्रकारिता गरिरहेका छन् यी ठेकदारहरूलाई पनि उहाँले ठोकिराख्नु भएको छ। यो पनि एकदमै बवाल, एकदमै राम्रो लागेको कुरा हो मलाई होइन, यो पनि सराहनीय छ होइन। दाइले सबलाई ठोक्नुहुन्छ, ठोक्न चाहिँ होइन, तर उहाँले कसलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा अहिलेसम्म थाहा छैन है, कसलाई सपोर्ट गर्नुहुन्छ नि थाहा छैन के। भनेपछि यो त झन् खतरा डेन्जर भएन, डेन्जर भयो नि त होइन। उहाँले कसैलाई सपोर्टै नगर्ने क्या, बालेनलाई पनि नगर्ने, हर्कजीलाई पनि नगर्ने होइन, अनि रविजीहरूलाई पनि नगर्ने होइन। अनि उहाँको पोस्टहरूबाट चाहिँ केबाट प्रश्न हुन्छ भने उहाँले चाहिँ स्वागत नेपाललाई उहाँको पोस्टहरू इन्टरटेन गर्नुहुन्छ क्या उहाँले के होइन। दुर्गा परसाईका पोस्टहरू उहाँले मस्त इन्टरटेन गर्नुहुन्छ क्या फ्रम the beginning, पहिलेदेखि हेरिराख्नु भएको छ कि छैन तपाईँहरू। यो चाहिँ एकदमै डेन्जर एस्पेक्ट छ क्या, यो पछि चाहिँ एकदमै डेन्जर हो नेपालको लागि होइन। उहाँ जसरी यतिको मान्छेले विभिन्न यस्ता राम्रा कामहरू गर्दा गर्दै पनि त्यो चाहिँ एकदमै उहाँको जुन सङ्गत र सर्कलहरू जस्तो देखिराखेको छ, यो चाहिँ एकदमै अप्ठ्यारो स्थिति देखिरहेको छु मैले नेपालको लागि चाहिँ होइन। तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? सबलाई कसैलाई पनि नमान्ने। अनि अहिले दीपक खड्काकै विषयमा पनि उहाँको एक दुईवटा पोस्ट मैले देखेँ। ओम प्रकाश अर्यालजीलाई पनि अब सक्ने खालको, यो सरकारलाई पनि यो क्याबिनेटलाई पनि सक्ने खालको गतिविधि उहाँले गरिराख्नु भएको छ। कतिले बुझ्नु भएको छ मलाई थाहा छैन होइन। अरूलाई ठोक्नुहोस् होइन, आफ्नो स्पष्ट विचार के हो त्यो पनि तपाईँले राख्न आवश्यक छ होइन। यति धेरै मान्छेहरू बोकेर हिँड्नु भएको छ तपाईँले पनि होइन। तपाईँले आफूलाई राजावादी पनि मान्नुहुन्न, तपाईँले पुरै डिफेन्ड गरिहाल्नुहुन्छ क्या। तर तपाईँलाई कसरी चिन्ने भन्ने कुरा चाहिँ म फेरि जनताहरूलाई भनिदिन्छु फेरि, तपाईँलाई कसरी चिन्ने भन्ने कुरा चाहिँ है दाइ। के भन्दाखेरि मेरो पोस्टमा कसैले गएर हेऱ्यो भने हर्क साम्पाङजीलाई मन पराउने मान्छेहरू हुनुहुन्छ, हेर्नुहोस् हो, मेरो पोस्टको वरिपरि हो। अनि मानव प्रचण्डको पोस्टको मुनि उसलाई मन पराउने मान्छेहरू हुन्छन् धेरै हो, बालेनको मुनि उसलाई मन पराउने मान्छेहरू हुन्छन्, बालेनको सपोर्टर्सहरू। हर्क साम्पाङको पोस्टको मुनि तपाईँको हर्क साम्पाङजीलाई मन पराउने मान्छेहरू हुन्छन् हो। तर तपाईँको पोस्टको मुनि सबै राजावादीहरू हुन्छन्। तपाईँले राजावादी होइन भनेर आफूलाई जतिसुकै तपाईँले डिफेन्ड गरे पनि त्यो प्रमाणित हुँदैन दाइ। त्यो एउटा ट्रेन्डबाट पनि थाहा हुन्छ कि तपाईँ के हो भन्ने कुरा क्या। तपाईँले जसलाई तपाईँको इन्टरटेन गर्नुहुन्छ नि, स्वागत नेपालजीलाई अनि दुर्गा प्रसाईजीलाई जसरी इन्टरटेन गर्नुहुन्छ नि, त्योबाट पनि प्रमाणित हुन्छ कि तपाईँ राजावादी हो भन्ने कुरा क्या, राजसंस्था मन पराउनुहुन्छ भन्ने कुरा त्यहाँबाट पनि प्रश्न हुन्छ होइन। त्यो भएर तपाईँले म चाहिँ यो केही पनि होइन भन्ने खालको जुन तर्क दिनुहुन्छ त्यो गलत छ। तपाईँले स्लो तरिकाको तपाईँको एउटा विष वमन गरिराख्नु भएको छ जनतालाई, यो पनि होइन त्यो पनि होइन, यता पनि होइन उता पनि होइन। तपाईँले इन्करेजमेन्ट चाहिँ कहिले गर्नुभएको छ युवाहरूलाई? त्यो चाहिँ मैले एउटा पोस्ट पनि देखेको छुइनँ क्या। युवाहरू तिमीहरू सक्षम छौ, जेन्जीहरू तिमीहरू सक्षम छौ, तिमीहरू आओ देश बनाओ, तिमीहरू ठाउँ ठाउँबाट उठ, भ्रष्टाचार विरुद्ध गतिविधिहरू त गर होइन, अनि इनफ is enough चलाऊ होइन, त्यो खालको उठ, सक्षम हो, इम्पावर हुने खालको तपाईँको पोस्टहरू त एउटा पनि देख्थिनँ म फेरि होइन। अनि तपाईँले सबैलाई यो पनि होइन त्यो पनि होइन, ओमप्रकाश पनि होइन, सुशीला पनि होइन, कोही पनि होइन, अनि हुन चाहिँ को हो त? पारसा हो। अनि हुन चाहिँ को हो त? तपाईँले भने जस्तै दुर्गा प्रसाई हो, अनि तपाईँले भने जस्तै ज्ञानेन्द्र शाह हो कि को हो भने के गरे क्या दाइ? म त केही बुझ्न सकेको छैन क्या। त्यो भएर तपाईँले आफूलाई जतिसुकै म राजावादी होइन केही होइन भनेर प्रमाणित गर्न खोजे पनि तपाईँको पोस्टको मुनि सबै राजावादीहरू मात्रै हुन्छन्, त्यो कुरा त प्रश्न छ। अब तपाईँको यो खेल झन् डेन्जर देख्छु म चाहिँ होइन। अब तपाईँलाई खासै म दमकै मान्छे हो, खासै अब तपाईँलाई मैले केही भन्नु त छैन, तर तपाईँको खेल चाहिँ डेन्जर छ।
आम नेपाली झुकेका झुकै छन्, हामी जस्तो मान्छेहरूलाई पनि तपाईँले झुकाइदिन सक्नुहुन्छ, त्यो त प्रश्न देखेकै छ। तर पनि प्रमाणित हुन्छ कि तपाईँ राजावादी नै हो भन्ने कुरा त अब प्रश्न थाहा छँदैछ। तपाईँले सबैलाई बदनाम गर्नुहुन्छ, इम्पावर गरेको मैले देखेको छुइनँ युवाहरूलाई। मैले तपाईँले इम्पावर गरेर ल तिमीहरू गर्नुपर्छ, यसरी आउनुपर्छ भन्ने त्यो तरिकाबाट तपाईँले दिनुभएको छैन क्या, त्यो तरिकाबाट तपाईँले दिनुभएको छैन। खालि तपाईँले कम्तीमा हामी गणतन्त्रलाई चाहिँ तपाईँको अझ खतरा राइट म्यान राइट प्लेसको कुरा गरिरहेका छौँ, भ्रष्टाचारको विषयमा कुरा गरिरहेका छौँ होइन। बरु हामी जतिको मान्छेले राम्रो कन्टेन्ट समाजको लागि दिइरहेका छौँ होइन, को प्रतिक्रियावादी हो, को के हो, को कसरी देश बर्बाद हुन्छ भन्ने कुरा बरु हाम्रो कन्टेन्टहरूले काम काटिरहेका छन्। तपाईँका कन्टेन्टले खासै तपाईँको निराशा र तपाईँको भ्रम फैलाउनेदेखि बाहेक, जनतालाई निराशा फैलाउनेदेखि बाहेक एउटा पनि गतिलो कन्टेन्ट म देख्दिनँ तपाईँकोमा चाहिँ। भ्रष्टाचार सम्बन्धी तपाईँका ती कन्टेन्टहरू ठिक ठिक थिए होइन, तर अहिले पछिल्लो समयमा जस्ता खालका कन्टेन्टहरू तपाईँ यो पनि ठिक छैन, त्यो पनि ठिक छैन, यता पनि ठिक छैन, उता पनि ठिक छैन, जो पनि ठिक छैन भन्ने खालका जुन कन्टेन्टहरू तपाईँको आइरहेका छन् नि, त्यो चाहिँ तपाईँको एकदमै गलत छन्। युवाहरूलाई प्रोत्साहन गर्नुहोस्, इन्करेज गर्नुहोस्, उहाँहरूलाई तपाईँको राजनीतिमा ल्याउनको लागि बरु अझ तपाईँको त्यस्ता उदाहरण हुने खालका तपाईँका कन्टेन्टहरू तपाईँ बनाउनुहोस् होइन। तपाईँको यो राज संस्थालाई तपाईँको पुनर्स्थापना गर्ने, फेरि पुरानै बाटोमा फर्किने, देशलाई भड्खालोमा हाल्ने खालका गतिविधिबाट चाहिँ तपाईँ निस्किनुहोस्। यो चाहिँ सजेसन हो, मैले के सजेसन दिनु, तपाईँ त्यतिको माइक्रोसफ्टमा कहाँ काम गर्छु भन्नुहुन्छ होइन, तर पनि ती गतिविधिहरूले चाहिँ तपाईँलाई सक्ने हो। मैले देख्दाखेरि चाहिँ हामी जस्तो मान्छेहरूले चाहिँ तपाईँलाई इन्टरटेन गर्दैन भनेपछि आफै बुझ्नु होला, हामी जतिको मान्छेहरूले तपाईँलाई इन्टरटेन गर्दैन भनेपछि आफै बुझ्नुहोस् तपाईँका कन्टेन्टहरू कस्ता छन् भन्ने कुरा है। त्यही हो। अब तपाईँहरू पनि त्यही लुसिफर बनाउने खेलमै त हो भन्ने कुरा त अब थाहा छँदैछ। अब हाम्रो टिकारामजीलाई पनि मैले भनेकै हो, सबैलाई भनेकै छु, ऋषि धमलालाई पनि भनेकै हो, सबैलाई भनेकै हो, तपाईँलाई छोड्ने कुरा हुँदैन। त्यही हो गाइज, यो भिडियोलाई सबैले तपाईँको सेयर पनि गरिदिनु होला सबैको।
दर्शकवृन्द, चर्चित पत्रकार तथा युट्युबर टंक दाहाललाई भीआर दुलालले चतुर पत्रकार भन्नुको मुख्य कारण पत्रकार तथा युट्युबर टंक दाहाल आफू कुनै पनि पार्टीमा आबद्ध नभएको, कुनै पनि सङ्घ संस्थामा आबद्ध नभएको, तर आफूले स्वागत नेपाल र दुर्गा प्रसाईको टिमप्रति निकै साथ समर्थन जनाइरहेको भन्दै भीआर दुलालले पत्रकार टंक दाहाललाई तिमी 100% राजावादी हो भन्दै निकै टीका टिप्पणी गरेका छन्। भीआर दुलालले पत्रकार टंक दाहालको पत्रकारिताको निकै प्रशंसा पनि गरेका छन्। तर पत्रकार दाहालले भने अहिलेको युवाहरूलाई साथ समर्थन नगरी राजावादीलाई साथ समर्थन गरेको भन्दै भीआर दुलालले पत्रकार टंक दाहालको निकै टीका टिप्पणी गरेका छन्। दर्शकबिन, चर्चित पत्रकार तथा युट्युबर टंक ढकाल के राजावादी हुन् त? भीआर दुलालले पत्रकार टंक ढकालमाथि गरेको खरो आलोचना हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।